प्रश्न के सोध्नु भएको छ भने केटा मान्छेले लङ लास्टिङ मेडिसिन खाँदा र लङ लास्टिङ स्प्रे गर्दा के हुन्छ भन्नुभएको छ। उहाँले भन्न खोजेको कुरा चाहिँ के भने औषधि खाँदाखेरि र जुन सेक्स टाइम बढाउनका लागि खाइने औषधि हुन्छ त्यो औषधि खाँदा र एउटा स्प्रे पनि हुन्छ, जुन स्प्रे छर्किसकेपछि चाहिँ जनाङ्ग, पुरुषको जनाङ्ग उत्तेजित भएको, कडा भएको पाइन्छ। यो गर्दाखेरि चाहिँ के हुन्छ भन्ने सोध्नु भएको छ। त्यसैले आजको भिडियो चाहिँ के विषयमा छ भने औषधि खाँदा अथवा स्प्रे छर्किँदाखेरि चाहिँ के हुन्छ त, यसै विषयमा हुनेछ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला, काम लाग्न सक्छ। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट काम जिज्ञासा सम्बन्धी भिडियोहरू आउँछन्, राम्रो लाग्छ भने हेर्नुहोला। आफूभित्र भएका यौनका जिज्ञासाहरू, रोगहरू पालेर नबस्नुहोला। यसलाई चाहिँ तपाईँहरू डाक्टरकोमा गएर भन्न सक्ने चाहिँ हुनुपर्छ। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मैले यौनसँग जोडिएका कुराहरूको भिडियो ल्याउने गर्छु। राम्रो लाग्छ भने हेरेर साथ दिनुहोला। डिस्क्रिप्सनमा अरू च्यानलहरू पनि छन्, हेरिदिनु होला भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय के छ भने जुन औषधि हुन्छ, सेक्स टाइम बढाउने औषधि अनि स्प्रेहरू सुन्नुभयो होला तपाईँहरूले। बजारमा सेक्स टाइम बढाउनका लागि, पुरुषको सेक्स टाइम बढाउनका लागि औषधिहरू पनि पाइन्छ अनि स्प्रे पनि पाइन्छ। थुप्रै खालका फ्लेभर खालका अथवा कन्डमहरू पनि पाइन्छ। लङ लास्टिङ कन्डम भनेको तपाईँहरूले देख्नु भएको छ होला। सामान्यतया किन्दाखेरि तपाईँहरूलाई सोधिन्छ कस्तो खालको फ्लेभर खालको चाहियो कि डट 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 अथवा काँडावाला चाहियो कि अथवा लङ टाइम टिक्ने चाहियो कि भनेर सोधेको पाउनुहुन्छ। यसो तपाईँ औषधि पसलमा गएर सोध्नुभयो भने यस्ता यस्तै कुराहरू गरेको पनि तपाईँहरूले पाउनुहुन्छ। त्यसैले जुन यो सेक्स टाइम बढाउने लङ लास्टिङ अथवा कडा गराउने, खडा गराउने, अलि लामो समयसम्म टिक्ने खालका औषधि खाँदाखेरि चाहिँ के हुन्छ? पहिलो कुरा, औषधि जो पायो त्यसले खानु हुँदैन। यदि स्वस्थ मान्छे छ, उसलाई खासै त्यस्तो केही असर भएको छैन शरीरमा भने उसले खायो भने पनि त्यसले राम्रोसँग काम गर्छ। यदि उसलाई त्यो सम्बन्धी केही मुटु रोग छ होला, अरू अथवा प्रेसर छ होला, सुगर छ होला, थाइरोइड छ होला, यस्तो यस्तो समस्या छ भने तपाईँहरूले औषधि खानुभयो भने त्यसले झन् असर गर्छ, काम गर्दैन, तपाईँलाई नै असर हुन सक्छ। दोस्रो कुरा हुनसक्छ तपाईँलाई वाकवाकी लाग्ने, रिगाटा लाग्ने पनि हुनसक्छ। यो औषधि सेक्स टाइम बढाउने औषधि खाइसकेपछि चाहिँ वाकवाकी लाग्ने, रिगाटा लाग्ने पनि हुनसक्छ। यो चाहिँ सबैलाई मेल नखाला, तर धेरैजसो यस्ता यस्ता सिम्टमहरू चाहिँ देखिन सक्छन् भन्ने कुरा हो। र औषधि खाँदाखेरि चाहिँ तपाईँहरूले डाक्टरको सल्लाह बिना खानु चाहिँ हुँदैन। डाक्टरकोमा गएर तपाईँलाई यस्तो यस्तो केही पनि समस्या छैन भने खानुहोस्, होइन भने तपाईँलाई यस्तो यस्तो खालको रोगहरू छ अथवा समस्याहरू छ, शरीरमा प्रेसरहरू यताउति केही छ भने चाहिँ तपाईँहरूले विचार पुऱ्याउनु पर्छ भनेर तपाईँहरूलाई औषधि पसलमा नै डाक्टरले भनिसकेका हुन्छन्। यो औषधिको काम भनेको के भने त्यो जनाङ्गमा रक्त सञ्चार बढी बनाइदिएर त्यो त्यहाँका नसाहरूलाई कडा बनाइदिने अनि त्यसले गर्दाखेरि चाहिँ त्यो उत्तेजित भएको, खडा भएको हुनसक्छ। यो औषधिको तपाईँले लत लगाउन थाल्नुभयो भने, तपाईँले यसलाई चाहिँ बानी पार्न थाल्नुभयो भने चाहिँ यसले धेरै असर पार्छ पछिको जीवनशैलीमा। यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्छ। अब आउँछ सेक्स टाइम बढाउने स्प्रेले चाहिँ के काम गर्छ। स्प्रे भनेको एउटा स्प्रे हुन्छ, यसरी छर्किसकेपछि जनाङ्गमा यसरी त्यो स्प्रे छर्किने हो। जस्तै पर्फ्युमहरू, सेन्टहरू हुन्छ, अत्तरहरू हुन्छ नि, तपाईँ यता यता साइड साइडमा छर्किनुहुन्छ बास्ना आउँछ भनेर, त्यस्तै स्प्रे हुन्छ। त्यो स्प्रेलाई चाहिँ जनाङ्गमा छर्किसकेपछि चाहिँ त्यसले पेनिसलाई, लिङ्गलाई उत्तेजित बनाउने अनि अलि धेरै टाइमसम्म कडा हुने अथवा खडा हुने अनि टिक्ने चाहिँ हुन्छ। कस्तो अवस्थामा हुन्छ भने यदि यस्तो अवस्था पनि तपाईँहरूलाई स्वस्थ हुनुहुन्छ, तपाईँको शरीरमा कुनै प्रकारको प्रेसर, थाइरोइड, सुगर, मुटु सम्बन्धीका रोगहरू अथवा अन्य औषधिहरूको प्रयोग गर्नु भएको छैन भने काम गर्छ। यो राम्रो पनि मानिन्छ यस्तो अवस्था हो भने। होइन भने तपाईँहरूलाई यी समस्याहरू छन् भने चाहिँ यसको प्रयोग गर्नु हानि नोक्सान पनि हुन्छ। जसरी औषधि खाँदाखेरि रिगाटा लाग्ने, वाकवाकी हुने, प्रेसर हाई अथवा लो हुने यस्ता यस्ता समस्याहरू देखिन्छ, त्यसरी नै यसमा चाहिँ के हुन्छ भने जुन स्प्रे छर्किसकेपछि चाहिँ जुन पेनिस हुन्छ त्यो त फुल्लिएको हुनसक्छ, त्यो उत्तेजित भएको, कडा भएको हुनसक्छ। तपाईँले यो स्प्रे छर्किन थाल्नुभयो भने सबैको छाला एउटै प्रकारको हुँदैन, त्यो छालामा एलर्जी हुनसक्छ, चिलाउने हुनसक्छ, त्यसले असर हुन सक्ने सम्भावना हुन्छ। हुन त यो बनाउँदा डाक्टरहरूले यो कुरामा ध्यान चाहिँ पुर्याएकै नै हुन्छन्, तर पनि तपाईँले यसलाई बानी पार्न थाल्नुभयो, यसले असर हुन थाल्यो भने चाहिँ पेनिस सुनिने, पेनिसमा केही एलर्जी जस्तो घाउ खटिराहरू आउने हुनसक्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भने स्प्रे छर्केर तपाईँहरूले सम्पर्क गर्नुहुन्छ, सम्पर्क गर्दाखेरि जुन स्प्रे त यो बाहिर छर्किएको हुन्छ, त्यो स्प्रे चाहिँ छर्किएको जुन बाहिर त्यस्तो छ त्यसलाई चाहिँ महिलाको भजाइनाभित्र योनिभित्र छिराउँदाखेरि चाहिँ महिलाको सम्पर्कमा त्यो कुराहरू आएर त्यसले रियाक्ट गरेको हुनसक्छ, महिलालाई भित्र चिलाउने, एलर्जी हुने, इन्फेक्सन हुने सम्भावना पनि हुन्छ। अर्को कुरा चाहिँ के हुनसक्छ भने तपाईँले यो स्प्रे छर्किसकेपछि चाहिँ कार्यक्रम अथवा सम्भोग गरेर सकिसकेपछि चाहिँ त्यसले राम्रोसँग त्यसलाई चाहिँ सफा गर्नुपर्छ, नै भने त्यो त्यही जमेर फेरि पेनिसको अब वरिपरि जमेर त्यसले इन्फेक्सन हुन सक्ने, झन् एलर्जी हुन सक्ने, पछिमा अलि असर हुन सक्ने यस्ता यस्ती समस्याहरू पनि निम्ताउन सक्छ। अब कुरा के आउँछ भने यसमा त मलाई सोध्नु भएको थियो औषधि र स्प्रेले के के गर्छ भन्ने सोध्नु भएको थियो। सबैभन्दा राम्रो उपाय भनेको कन्डम हुन्छ। कन्डममा पनि लङ लास्टिङ टिक्ने थुप्रै प्रकारका कुराहरू चाहिँ हुन्छ, तर कन्डमलाई चाहिँ धेरै जसो सुरक्षित मानिन्छ, यसले चाहिँ असर नगरेको पाइन्छ। स्प्रेहरू अनि औषधिहरू भनेको चाहिँ त्यो रियाक्ट गर्ने कुरा हो, त्यसले चाहिँ धेरै असर गर्न सक्ने सम्भावना हुन्छ। तर कन्डम भनेको चाहिँ लगाउने कुरा हो, त्यसले चाहिँ धेरै मात्रामा चाहिँ तपाईँलाई असर पुर्याउने काम चाहिँ गरेको हुँदैन। फ्लेभर खालको होस् अथवा लङ लास्टिङवाला होस् अथवा काँडावाला जेसुकैवाला भए पनि कन्डमको प्रयोग चाहिँ राम्रो मानिन्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियोमा बताउनु पर्ने कुराहरू बताए जस्तो लाग्छ, केही कुराहरू छुटेको छ भने म अर्को भिडियोमा लिएर आउँला। साथै अर्को भिडियो कुन विषयमा बनाऊ त्यो पनि कमेन्टमा लेखिदिनु होला भन्दै आजको भिडियोबाट म ममता अर्याल अहिले बिदा हुन्छु। हस्त नमस्कार।